नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद कृपा सबै यसै गरेर बर्सिराखोस्। जय शम्भु, हर हर महादेव। सल्यानदेखिबाट चाहिँ हाम्रो बलराज गुरु आउनु भएको छ। उहाँले पनि भिडियो हेर्नु भएको रहेछ र यहाँ आश्रमसम्म आइपुग्नु भएको छ। हजुरले यहाँ देखिरहनु भएको छ, यो त्रिशूल छत्रेश्वर महादेव कटारी नगरपालिका वडा नम्बर 9 ज्यामिरेमा छत्रेश्वर महादेवमा राख्ने एउटा भगवानको देवीत्व शक्ति, दैवीत्व शक्ति, देवी देवताको एउटा शक्ति भनेकै अस्त्र त्रिशूल रहेको छ। उहाँले चाहिँ सल्यानदेखिबाट हाम्रो भिडियो हेरेर चाहिँ आउनु भएको छ र उहाँले चाहिँ मेरो पनि भगवानको अस्त्रमा एउटा भगवानको शक्तिमा चाहिँ शिलामा नाम लेखिने गरेर चाहिँ हजुरहरूले राखिदिनु होला भनेर चाहिँ 11,005 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। यसै गरेर उहाँ एउटा गुरु पनि रहिरहनु भएको छ। सल्यानमा उहाँको आश्रम पनि छ र उहाँले भक्तजनहरूलाई निरन्तर रूपमा सेवा पनि गरिरहनु भएको छ। हामीले यो त्रिशूल माघको 27-28 गतेमा चाहिँ हामीले छत्रेश्वर महादेवमा राख्दैछौँ। त्यसमा राख्ने क्रममा चाहिँ यसै गरेर जो जो हजुरहरूले सहयोग गर्नुभएको छ त्यसै गरेर शिलामा नाम लेखिनेछ। बलराज विक हुनुहुन्छ र उहाँ चाहिँ देवीत्व शक्तिमा शिव शक्ति स्वरूप र देवी शक्ति स्वरूपमा खेल्नुहुन्छ। एउटा गुरु महाराज पनि हुनुहुन्छ। उहाँलाई हामीले सम्मान गर्दैछौँ एउटा शक्ति स्वरूपमा। हजुरहरूले पनि यसै गरेर एउटा देवी देवताको अस्त्र हामीले मठ मन्दिर, पाटी, पौवा, कुवा, इनार, बस्ने एउटा चौतारो जे बनाउँदैछौँ त्यसमा चाहिँ थोरै भए पनि सहयोग गर्नुहोला, दान गर्नुहोला, एउटा पुण्य मिल्छ। किनभनेदेखि हामीले धार्मिकमा गरेको दान पुण्य भनेको राम्रो हुन्छ, आफ्नो पाप दोषहरू कटेर जान्छ र आफूलाई चाहिँ एउटा शक्ति प्राप्त हुन्छ। परिवारमा छोराछोरीको लागि, आफ्नो भावी सन्तान पुस्ताको लागि पनि एउटा सत्मार्गको बाटो बन्छ, गौरवको कुरा बन्छ। जय माता की। यसै गरेर यो त्रिशूलको लागि चाहिँ उहाँको मनदेखिबाट के भाव आएर चाहिँ सल्यानदेखिबाट आएर चाहिँ यसरी सहयोग गर्नुभयो, हामी उहाँकै मुखारबिन्दुबाट सुनौँ।
म पनि एउटा सत्य साँचो र सत्य देवी देवता गणहरूसँग खेलेको मान्छे हुँ। त्यही भएर अब अहिले चाहिँ म यहाँको दुर्गे माताको चाहिँ मैले भिडियोहरू फेसबुकबाट टिकटकबाट हेरिराख्थेँ हुन्थेँ। अनि यहाँ चाहिँ कटारीमा एउटा त्रिशूल राखिँदैछ भन्ने कुरा पनि थाहा भएको थियो। अलिकति मलाई स्वास्थ्यमा हल्का समस्या थियो, त्यही कारणले म चाहिँ यहाँसम्म आएको थिएँ आश्रमसम्म। यहाँ पुग्दाखेरि मैले त्यो कुराहरू देखेँ। त्यही भएर चाहिँ मैले यहाँ अब सत्य कुरामा चाहिँ जहिले पनि मान्छेले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने कुराको अवगमन गर्दै म चाहिँ यो सहयोग गरेको छु। र तपाईँ पनि सधैँ सत्य बाटोमा चाहिँ राख्नुहोस्, नकारात्मक शैलीतिर चाहिँ कहिले पनि नलाग्नुहोस्। नकारात्मक शैली चाहिँ आफ्नो शरीरलाई हानि गर्छ, क्षति गर्छ भन्दै म यही कुरा यही टुङ्ग्याउँछु।
जय होस्।